सेवारो, welcome to another vlog, everybody. आज चाहिँ हामी हलेसीमा स्टे भएको थियो र मर्निङको भ्यू यस प्रकार छ है। हामी स्टे गरेको होमस्टे अथवा होटल भनौँ, यस प्रकारको छ। हेर्नुहोस्, धेरै रमाइलो छ है। बिहानको 6 बजिसकेको छ। हजुरहरूले हेर्नुहोस् होला, यस्तै छ नजारा। यहाँ चाहिँ बाहिर यस्तो छ, अहिले सुनसान छ, कमान्न लगता कोही न कोही नहीं उठा है अभी तक। र म चाहिँ यहाँ सामान ल्याउन आएको गाडीमा। हेर्नुहोस् हाम्रो गाडी। Hello, good morning Halesi. Good morning Halesi. Good morning Nepal and Sikkim. हामी चाहिँ अहिले नेपालको हलेसी जग्गामा छौँ र आज चाहिँ फोर्थ डे स्टार्ट भयो नाना। हाम्रो फोर्थ डे स्टार्ट भयो। अहिले चाहिँ हामी यहाँ वरिपरिका मन्दिर गुम्पाहरूको दर्शन गर्ने निम्ति निस्किसकेको छौँ। हेर्नुहोस्, हलेसी मार्केट यही हो। यस्तो छ बजार बाटो। मेरो आमा
हाई।
एकदमै यहाँ तन्दुरुस्त भएर घुम्नु हुँदैछ। कुन भाले?
सेम छ यो भाले।
नानाहरूको भालेको पिक्चर फोटो यहाँ आइपुगेछ। यस्तो छ यहाँको दृश्यहरू। यहाँ माथि मन्दिर रहेछ। मन्दिर यहीँ थिएछ, हिजो मलाई आउनु पनि दिएन। हामी आउँछौँ, चिया खाएर आउँछौँ। अघिको दोकानमा जानुभयो माथि? निमा?
हेलो।
हरियो कोट लाउने मान्छे त यतै आउनुपर्छ भन्नुहुन्छ त। मलाई त नेपाल मलाई त नेपालै राख्ने कुरा छ त अन्त।
डिफेन्डरसँग फोटो खिचिदिएको यहाँ। डिफेन्डरसँग।
हाम्रो गुरुजी शेर्पा होटल। हाम्रो शेर्पा दाइ भाइहरू शेर्पा होटलै जाने भन्नुहुन्छ नि त। ओखलढुङ्गा के हो? Himalayan Sherpa Hotel at Lodge. हामी चाहिँ यहाँ आएर यो चिया खान आएको छौँ।
नुनको चिया खानु ल सबैजना।
हेलो।
नुनको चिया मिठो हुन्छ नि जाडोमा त।
चिनी ठिकै छ।
होइन साउ?
तर त्यो
Hello, good morning.
Nepal भनिदिनु।
हाई नेपाल, जय नेपाल। अझै बस्नु भित्र लु।
ल, नाच्नु न। हामी चाहिँ बिहान बिहानै र बिहानको 7 ओ क्लक होला, डान्स गर्दैछ गीत पाएर, हातमा माला जप्दै नाच्दै नाच्दै है।
के गर्ने हौ? फेन्दुकमा के गर्ने हौ? फेन्दुक हो, हेर्ने? भरे फेन्दुकमा। हाँ?
हामी चाहिँ डे फोर्थको ट्रिपमा निस्किसकेको छौँ। अहिले हामी मन्दिर गुम्पा दर्शन गर्नु लागि निस्किसकेको छौँ। अहिले चाहिँ अलिकति चाय खानु लागि हामी के होटल थियो? ओखलढुङ्गा होइन, ओखलढुङ्गा Himalayan Sherpa Hotel at कुनै के थियो हो, त्यो होटलमा हामी बसिरहेको छौँ अहिले चिया खानु। हेर्नुहोस्।
यो साङ होला?
साङ हो, साङ।
हेर्नुहोस् हाम्रो ग्रुप र अझै हाम्रो दादा भाउजूहरू आउनुहुँदैछ है, उहाँहरूलाई वेट गरिरहेको छौँ। हामी चिया खानु लागि बसिरहेको छौँ। यस्तै छ हाम्रो अपडेटहरू। आजसम्म सबैजना सन्चो सुबिस्तै छ। मम्मी पापा, पापा हाँसिदिनु न हौ। चाहिँ मेरो पापालाई त क्रिम लगाइदिनु पर्ने छ। यस्तै छ, अलिक हल्का फुल्का ट्राइपडले थाक्दैछ अब हामी हो, र पनि ठिकै छ। यी पूजा गर्ने मान्छेसँग हिँड्नु पायो भने चाहिँ यी यस्तो कुराहरू पनि सिकिन्छ है। जग्गा जग्गा हामीलाई त अब यो झुन्डिरहेको छ भने के हो के हो होइन, तर उहाँले खोजेर यसरी पूजाहरू गर्नुहुँदैछ। यसमा चाहिँ धेरै खुसी लाग्छ हामीलाई, धेरै कुरा सिकिन्छ। पूजा गर्दै पछाडिको ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदम तपाईँहरूले इग्नोर गरिदिनुहोस् होला, किनभने यहाँ होटल हो है, अब हामीले म्युजिक बन्द गरिदिनु भन्नु पनि सकिँदैन। गुम्पा चाहिँ यहाँ रहेछ।
मन्दिर जानुपर्छ नि, यहाँ मन्दिर पनि जानुपर्छ। यो त मन्दिर रहेछ, यहाँ शिव मन्दिर भन्नुहुँदै थियो। हेरौँ अहिले भरे तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ हामी।
यहाँ चाहिँ गुरु रिम्पोछे टाफुक साथै महादेव टेम्पल पनि भनिँदो रहेछ। र यहाँ चाहिँ बुद्धिस्टको एकपट्टि पूजा गर्ने जग्गा रहेछ र अर्कोपट्टि चाहिँ हिन्दूको पूजा गर्ने जग्गा रहेछ है। र यहाँ चाहिँ आयुको कामना गर्यो भने पनि त्यो पनि पुरा हुन्छ भनेर भन्नुभयो है यहाँको आनिलाले। अनि त्यो बाहेक चाहिँ मैले यहाँको इन्फर्मेसनहरू तपाईँ अगाडि ल्याउन सकिनँ, किनभने मैले पनि थोरै मात्र बुझेँ यहाँको बारेमा है। र तपाईँहरूको लागि दर्शन गर्नुहोस् भनेर मैले भिडियो बनाएको छु, सो तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला।
मेरो मम्मीहरू यसो जानुहुँदैछ।
यो भिडियो चाहिँ हेरेर तपाईँहरू दर्शन गर्नुहोस् र तपाईँहरूले युट्युबतिर गएर पनि हेर्नुहोस् अरू अरू च्यानल है। मैले चाहिँ थोरै मात्रै इन्फर्मेसन ल्याउन सकेँ यहाँको बारेमा, सो तपाईँहरू पनि दर्शन गर्नुहोस् होला।
यस्तो हेर्नुहोस् है, यो के हो, कसले भन्यो? यसै गरी हलेसियाको फेरि अर्को जग्गा हामी पुग्दैछौँ। हेलो, खै हेलो गरिदिन्छ, हात हलाइदिनु छिटो। परेन परेन, हामी दक्षिणा चढाउँछौँ नि। हवस् हजुर, हुन्छ। मम्मी आउनुहोस्। कति राम्रो, फेरि गर्नुहोस् न, हामीलाई पनि, हामी पनि सिक्ने नि। फुक्नु मात्रै हो।
भाका पनि मिलाउनु पर्छ।
है मामु, यहाँ म पनि गर्छु है, मलाई पनि गरिदिनु। फुक्नु मात्रै होइन,
राम्रो बजिरहेको लाग्छ हाम्रो नजान्दा हो होइन।
कस्तो फुक्नु सास आउँदैन रहेछ नि।
कसेर फुक्नु, कसेर फुक्नु न। त्यो को हो त कथा?
सरी है। मलाई आइडिया आयो। हेर्नुहोस्, हामी यस्तो गुफामा पुगेको छौँ साथीभाइहरू। गुरु रिम्पोछे गुफा बस्नुभएको जग्गा अरे। हेर्नुहोस्, दर्शन गर्नुहोस् तपाईँहरू सबैजना। हामी चाहिँ दर्शन गर्न लाग्नु लागेको, जानु लागेको छौँ। सबैजनाको लागि पूजा गर्नेछौँ। जो जसले भिडियो हेर्नुहुन्छ तपाईँहरू पनि ढोग्नु सक्नुहुन्छ। आम्बो भगवान् साथीभाइहरू, यसरी दर्शन गर्नुहोस् तपाईँहरू पनि। यस्तो दामी गुफामा पुग्यो हामी। आम्बो माहु वज्र गुरुबेमा सिद्धि हुँ, माहु वज्र गुरुबेमा सिद्धि हुँ, माहु वज्र गुरुबेमा सिद्धि हुँ, माहु। यहाँतिर हेर्नुहोस्, यहाँदेखि चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है। माहु वज्र गुरुबेमा सिद्धि, माहु वज्र गुरुबेमा सिद्धि, माहु वज्र गुरुबेमा सिद्धि।
राम बाबाको यो चाहिँ तपाईँको फुर्पा, चाकी फुर्पा है। त्यो तपाईँको यो चाहिँ तपाईँको सामा लुन्डुमाबाट आउँछ त, तपाईँलाई थाहा छ नि, फुर्पा, चाकी फुर्पा। अनि यहाँ चाहिँ ओम आहुम भनेर लेखेको छ ल यतातिर।
यो चाहिँ अब मैले त देखेको छैन, तर गुरुले, पहिले गुरुले भगवान्ले लेखेको हो भन्दैछ कि। अनि यहाँ चाहिँ पुरा तपाईँको अब धेरै मान्छ हो, त्यसमा तपाईँको।
र यहाँ बस्नुभएको लामालाले यहाँको कथाहरू सुनाइरहनु भएको थियो र जतिजना दर्शन गर्नु आउनुहुनेहरूले उहाँहरूले पनि सुनिरहनु भएको थियो। र यसरी नै हामी पनि यहाँको दर्शन गरेर चाहिँ हामी फेरि अर्कोतर्फ लाग्यौँ। र हात यस्तो प्रकारले यहाँ अगाडि एउटा छेद रहेछ, यो छेदमा चाहिँ हामीले लगायौँ भने चाहिँ हामीले चिताएको कुराहरू पनि पुरा हुन्छ भन्नुभयो र हामीले पनि यो पनि गऱ्यौँ यहाँ चाहिँ।
ल सिधै सिधै जय चिताएको पुरा हुन्छ। आम्बो दामी। हेलो गाइस, हामी चाहिँ अहिले मञ्जुश्री केभको बाटोमा छ र यो पारि जहाँ रातो देख्नुहुँदैछ यो चाहिँ गुरु रिम्पोछे मोनास्ट्री प्लस शिव टेम्पल सबै रहेछ। यहाँ केभ पनि छ है। तपाईँहरू भिजिट गर्नु आउनुभयो भने एकदमै बुझेर गर्नुहोस्, एकदमै दामी केभ छ। यो चाहिँ हिजो बेलुका, हिजो नै गइसकेको थियो हामी।
मञ्जुश्री भनेको चाहिँ उयो भने के हो?
नलेज, यो सरस्वती माता हो।
नानीहरूको लागि राम्रो रहेछ।
हामीलाई पनि त आयो नि तर नलेज। यस्तो रहेछ मञ्जुश्री केभ जाने बाटो यो चाहिँ, हेर्दै जानु होला। उयो नै छैन, यहीँ डोरी चुटेको रहेछ हौ।
र यहाँ चाहिँ मञ्जुश्री केभ हो है। हामीले हिजो बेलुका दर्शन गरिसकेका छौँ र लुङ्ता चाहिँ लाउनु पाइएन रात परेको कारणले गर्दा। अहिले चाहिँ हामी सबै तल तलका केभहरू सबै दर्शन गरिसकेर अहिले चाहिँ हामी यहाँ लुङ्ता लाउन आएको छौँ। र मेरो मम्मी पापाहरू चाहिँ हामीले गाडीमा पठाइदियो, किनभने अब चाहिँ हामी काठमाडौँतर्फ लाग्नुपर्छ। त्यही कारणले हामी चाहिँ लुङ्ता लाएर पूजा गरेर आउँछु भनेर उहाँहरूलाई भन्यो। र हिजो बेलुका दर्शन गरेको चाहिँ यही जग्गा हो, हेर्नुहोस्। यो माथि यो चाहिँ केभ हो, हेर्नुहोस् है। यहाँ चाहिँ मञ्जुश्री केभ हो र हामीले हिजो चाहिँ यसरी बत्तीहरू बालेर पूजा गऱ्यौँ।
Hello, hello everybody.
Kathmandu पुगी।
इन्डियन टाइम चाहिँ 8 बजी, 8:10मा चाहिँ हामी काठमाडौँ पुगिसकेका छौँ। अन्त हेर्नुहोस् तपाईँहरू पनि नजारा, यहाँको दृश्य हेर्नु, के भन्छ यहाँको नजारै भन्नु ल, नजारा हेर्नुहोस्, रमाइलो रमाइलो भइरहेको छ।
यो नजारा। उताको
पशुपति।
वाउ, हाम्रो इन्डियन गाडी चाहिँ हेर्नुहोस् है, इन्डियन फ्ल्यागसँग चाहिँ हामी नेपाल एकदम पसिसकेको छ काठमाडौँ। हेर्नुहोस् होला, रमाइलो लाग्दैछ। फाइनली हामी चाहिँ केटिएम पुगिसकेको छ। टटरा भयो। बाबाले चाहिँ मेरो मम्मीको लागि गाना गाउनु हुँदैछ। ल, काठमाडौँ सहरमा। ल पापा, स्टार्ट।
रातो रानी फुले झैँ साँझमा, तिमीहरूले कलेजीमा झैँमा, मनको रहर टिङ टिङ।
टुङ टुङ। साइलीलाई घुमाउने।
घुमाउने काठमाडौँ सहर।
हामी चाहिँ अहिले सिग्नलमा
रातो रानी
यहाँ स्टप भइरहेको छ।
के छिटो रातो।
ल फेरि आउनु सबैजना, ल सबैजना, ल 1, 2, 3 स्टार्ट। खै?
रातो रानी।
छिटो यहाँ म यो
रातो रानी।
बाटो। पक्का नहो नि हो। गानै याद छैन रहेछ याद भयो।
गानै बिर्स्यो।
Go, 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 signal on भयो। गाइजहरू हेर्नुहोस् है, काठमाडौँमा सिग्नल अन भएर हामी चाहिँ अघि बढ्दैछु। गान्तोकमा भने, काठमाडौँ भने मैले?
काठमाडौँ
गान्तोकमा भन्यो।
काठमाडौँ भन्यो, काठमाडौँ।
काठमाडौँ भनेर गान्तोक खाएर गाइसहरू
होइन? होइन, काठमाडौँ नै भने मैले। कसरी केही गर्नु दिँदैन अहिले, म अहिले हेर्दा हुन्छ त हौ।
होइन, यहाँनिर अलिकति म्याप लगाइहाल्यो।
ए, म्याप यहाँ होटलको लागि साह्रो भरेको त अहिले हेर्दा पनि।
यहाँनिर